उमेर बित्यो प्रभु लहै लहैमा, आएन प्रभु तिम्रो सम्झना, आएन प्रभु तिम्रो सम्झना हो।
लु भन्नुहोस् केही। हजुर,
र हाम्रो कैयौँको दाजुभाइहरूले सबैले मिलेर यो गरेकोमा मलाई साह्रो आनन्द लाग्यो। अब किंवदन्ती अनुसार शास्त्र अनुसार चाहिँ शिवजीले जब सत्यदेवी अग्निमा होम भयो, होम भएपछि उनले बोकेर जुन जुन ठाउँमा चाहिँ उहाँले के अरे टेक्नु भएको थियो, पाउ टेक्नु भएको थियो, त्यो त्यो जग्गामा चाहिँ पुराण हुन्छ। र यहाँ पनि शिवजीले पहिला सत्यदेवी बोकेर एक पाइला टेकेको जग्गा रहेछ र सबैले मन मिलेर गर्नुभयो। त्यसलाई ठुलो धन्यवाद छ। अझै यसरी उत्तर उत्तर प्रगति भएर जाओस्। सबैले कहीँको मान्छेलाई, यो पिप्ले बोटे सबै मान्छेलाई भगवान्ले सदा आनन्द दियोस्। आनन्द रूप आयो भगवान्ले सदा आनन्द रूप। भगवान् त भक्तको बसमा हुन्छ। भगवान्ले जे भने मान्नुहुन्छ। तपाईँहरूले सेवा गर्नुहोस्, भगवान्ले एकदम तपाईँहरूलाई वरदान दिन्छ, हामीलाई पनि दिन्छ। र अब म त जाने बेला भएको, मेरो नाउँ गर्जमान हो। गर्जमान चामलिङ भनेपछि मतलब मोटामोटी चिन्छ। त्यो लागि आज लामो बात गर्नु किन छ बात त, तर पनि कहीँको मान्छेहरूलाई एकदम मेरो ठुलो धन्यवाद छ।
उहाँ खरबनीको हुनुहुन्छ। हजुर,
ठिक छ, सधैँ यसपालि मात्रै होइन, गरिरहनु साल पछि श्रद्धापूर्ण खुसीले। आश होइन दान, आश होइन दान, आश होइन दान। लु।
जय।
जय श्री राधे, जय श्री कृष्ण। जति पनि भक्तजनहरू हुनुहुन्छ उहाँहरू कृपया गुरुजीहरूले पूजा गरेको ठाउँमा जानुहोला कलशमा जल भर्नको निमित्त। जय श्री राधे, जय श्री कृष्ण।
पोहोर भेटेका थियौँ यही मन्दिरैमा। यसपालि यस्तै भाव छ भजनको, तालीको सेवा गर्नुहोस्।
Yes.
कलश यात्रामा है तपाईँहरूको उपस्थिति हुनिदिनु भयो, त्यसले गर्दा हामी एकदम विशेष खुसी छौँ है। हर हर महादेव।